अन्तत रवि लामिछाने, जीवी राई, छविलहरूले यतिखेर न्याय पाएको छ। हिजो जुन किसिमले कास्की जिल्ला अदालतले रवि लामिछाने, जीवी राईहरू, छविहरूलाई लागेको जुन सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिन आदेश दिएसँगै यतिखेर रवि लामिछानेहरू ढुक्क भएका छन्। बल्ल देश अब सुशासनको बाटोमा हिँड्यो भनेर जनताहरू खुसी भइरहेका छन्। कसरी हेर्नु भएको छ तपाईँले यसलाई?
अब बल्ल राजनीति सुरु भयो अब नेपालमा, होइन? यहाँ दुई चारवटा चिज सँगसँगै भएको छ क्या। रविको मुद्दा फिर्ता लिनु अघि, अब पैसा तिरेपछि मिलापत्र हुने भयो रविको, होइन?
हो,
अब रविको प्रधानमन्त्री हुने बाटो खुल्यो अघि।
बाटो खुल्यो।
दोस्रो कुरा, परराष्ट्र मन्त्रीको भारत भ्रमण स्थगित हुनु। मैले भाइलाई नै भनेको थिएँ, कसले निम्तो गर्यो, कसको निम्तोमा जाँदैछ त्यो पत्ता लगाउनु अनि हामी छलफल गरौँला भनेपछि त निम्तै गरेर रहेछ, कुरै सिद्धिएको अघि। त्यो सँगसँगै स्वतन्त्र पार्टीमा अलिकता मनमुटाव सुरु हुनु, खास गरी अमरेशको तर्फबाट, होइन, यतापट्टि हर्कले रविको समर्थन गर्नु, होइन, र रवि सदनमा नआउनु,
रवि र बालेनको, अमरेशको, हो, बालेनको, हो, बालेन सदनमा नआउनु।
बालेन सदनमा नआउनु र के अरे सार्वजनिक रूपमा देखा पनि नपर्नु। अब यहाँ के हुँदैछ भने स्वतन्त्र पार्टीभित्र ध्रुवीकरण हुँदैछ, होइन, र अरू बालेन विरोधी शक्तिहरू एक ठाउँमा आउँदैछ। बालेन विरोधी शक्ति भन्नाले के भएको छ भने
पार्टीभित्रकै पनि र पार्टी बाहिरको पनि सबै।
भू राजनीति पनि त जोडिएको छ भाइहरूले, त्यो त्यतातिर लाँदैछु। भोलि अमेरिकाको परराष्ट्र मन्त्री आउँदैछ भारत अघि। हिजो जयशङ्करले, जयशङ्कर भनेको भारतको परराष्ट्र मन्त्रीले चाइनासँग हाम्रो सम्बन्ध राम्रो छैन भन्यो। जयशङ्कर जस्तो मान्छेले चाइनासँग सम्बन्ध राम्रो छैन भनेपछि सिरियस कुरा छ यहाँ। 12 तारिक जुनको 12 तारिक ट्रम्पसँग मोदीको भेट हुँदैछ। यहाँ राजनीतिले कोल्टे लिँदैछ, त्यस कारणले पनि यो परराष्ट्र मन्त्रीको चाहिँ भ्रमण स्थगित भएको।
भ्रमण क्यान्सल।
यसको मतलब के छ भने यहाँको हाम्रो जुन राजनीतिक स्ट्रक्चर छ त्यसमा चेन्ज आउँदैछ।
त्यसैको सिलसिला हो हिजो जुन कास्की अदालतले फिर्ता लिएको कुरा,
होइन, यो सबै मिलाउँदाखेरि यसको होइन, सबै चिज हुँदाखेरि हामीले के बुझ्नुपर्छ भने भू राजनीतिमा ठुलो परिवर्तन आउँदैछ।
सिक्वेन्स मिलाइरह हो यो।
पुटिन र सीको भेट हुनु अघि, अब ट्रम्पले अमेरिकाले भारतमा अहिले कक्रोच ग्याङ सुरु गर्नु अघि, भारतलाई आफ्नो पक्षमा लिन खोज्दैछ अमेरिकाले।
हो।
अब दबाएर, हप्काएर, डराएर त भारत त मान्दैन, किनभने अहिले भर्खर ऊ युरोपको भ्रमण गरेर आएको छन् मोदी। आजको न्युजमा के छ भनेदेखि भारतले आफूलाई चाहिने ऊर्जाको लागि, तेलको लागि, खनिज तेल र उसलाई चाहिने जुन मल छ, केमिकल फर्टिलाइजर छ, त्यसको जोगाड गरिसकेको छ, होइन। त्यही जोगाड गरिसकेको हुनाले चाहिँ अहिले भेनेजुलाको तेल बेच्ने सबैभन्दा मेन अफर यो छ अहिले रुबियो भनेको अमेरिकाको परराष्ट्र मन्त्रीको। र चाइनासँग चाहिँ भोलि गएर चाहिँ भारतको टसल हुन्छ, किनभने अब अमेरिका पछाडि चाइनाको टसल कोहीसँग छ भने भारतसँग छ। त्यसको सङ्केत जयशङ्करले गरिसक्यो, राम्रो छैन भनेपछि। अब यो अमेरिकाले भारतसँग लाग्यो भने अमेरिकाले भारतको नजरबाट नेपाललाई हेर्छ, त्यहाँबाट सुरु हुन्छ। यही बजेट अब त एक हप्ता जति छ क्यारे, यही बजेटमै जे फ्र्याक्सन हो, अलिकता जुन गुटबन्दी हो देखिन्छ यो बजेटमा।
हो। जस्तो तपाईँले अहिले भर्खरै भन्नुभयो रवि लामिछानेलाई अब प्रधानमन्त्री बन्ने बाटो खुल्यो भनेर जुन भन्नुभयो, कसरी खुल्यो रवि लामिछानेलाई प्रधानमन्त्री बन्ने बाटो?
अब मैले सुनेअनुसार आजको पेपरहरूमा लेखे अनुसार अब मिलापत्र गर्न पाए सहकारीको।
सहकारीको मान्छे। तर यस्तो छ नि, कास्की जिल्ला अदालतले पो त्यो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिएको त अझै रवि लामिछानेको त 4-5 वटा अदालतमा त बाँकी नै छ नि, जिल्ला अदालतमा सर्वोच्चमै बाँकी छ।
अगाडि कस्तो बाटो आउँदैछ भन्ने कुरा सुरुबाटै थाहा हुन्छ नि मान्छेलाई त। एक ठाउँमा नजिर भइसकेपछि र अहिले सर्वोच्चमा भएको चाहिँ मुद्दा जुन चाहिँ रिट छ त्यसमा चाहिँ उसले त्यही समातिदिन्छ क्या त्यो जिल्लाको, त्यही नजिरलाई, र यसमा अदालतले नै फैसला गर्नु भनेर भनेपछि सुरु त भइसक्यो।
त्यही नजिरलाई।
त्यो हुने बित्तिकै चाहिँ अरू जुन जुन ठाउँमा छ त्यो ठाउँमा हुन्छ र उसको 5-6 करोड कति छ बिगो, त्यति धरोटी राखेर उसको मिलापत्र हुन्छ।
सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधबाट छुटकारा पाएपछि त सहकारी ठगीकोमा त मिलापत्रबाट समाधान भइहाल्छ त्यो केस त। त्यसपछि रवि लामिछानेले उन्मुक्ति पाउँछन्, जीवीले पनि पाउँछन्, छविले पनि पाउँछन्,
उन्मुक्ति पायो। जीवीले पनि पाउँछ। अब जीवीको त 21 अरब छ, त्यो 21 अरब तिर्नु पर्यो नि।
त्यति त सम्पत्ति छँदैछ जीवीसँग तिरिहाल्छ नि।
अब छ छैन त्यो उही जान्नुहोस् होइन। रविलाई त सबै जताबाट पनि उकास्नु छ, हो कि होइन?
हो।
5-6 करोड भनेको कुरा केही पनि भएन उसको लागि अहिले। त यो चिज यसरी भएको छ। र अब भारतको स्ट्यान्ड के हुन्छ? युरोप भारतसँग छ, अब रसियासँग कस्तो अन्डरस्ट्यान्डिङ हुन्छ? किनभने रसियाकोबाट तेल किन्ने सुरु गरिसक्यो अघि भारतले। अब उसलाई डिजल कच्चा तेलको खाँचो भएन। कच्चा तेल आउने बित्तिकै र रसियाबाट केमिकल फर्टिलाइजर र युरोपबाट केमिकल फर्टिलाइजर आउने बित्तिकै कुरा सिद्धिको। यतापट्टि UAE होइन, युनाइटेड अरब इमिरेट्ससँग उसको एग्रिमेन्ट भइसक्यो युरोप जानुभन्दा पहिले त्यहाँ। र त्यहाँ मिडल इस्टमा पनि दुई गुट हुँदैछ, तीन गुट हुँदैछ। एउटा भारतसँग नजदिक भएर बस्ने, त्यसमा इजरायल पनि छ। एउटा चाइना र पाकिस्तानसँग, चाइना र रसियासँग मिल्ने इरान र इरानको गुट भयो होइन, यमनहरू आउँछन् त्यसमा। एउटा साउदी इजिप्टको बेग्लै गुट हुन्छ। यो तिनवटा गुटले गर्दाखेरि त्यहाँ पनि नयाँ इक्वेसन हुन्छ। त्यही इक्वेसनले भारतमा अब के हुन्छ? किनभने भारत अब पन्स्यो, उसले आफ्नो चाहिने भारतमा चाहिने कच्चा तेल र केमिकल फर्टिलाइजरको जोगाड गरिसक्यो। अब अहिले भारतले के गर्दैछ भनेदेखि बोर्डरहरू उसले आफ्नो त्यसलाई चाहिँ स्ट्रेङ्थन गर्दैछ, त्यहाँ उसको कन्सन्ट्रेसन छ। त्यसकारण यहाँ यो भइराखेको छ।
जस्तो
भारतलाई बालेन अनकम्फर्टेबल भइसक्यो हो कि, त्यसमा अमेरिकाले चाहिँ भारतपट्टि लाग्यो भनेदेखि त कि त बालेनले चाइनापट्टि जानु पर्यो
कि त फ्याँकिनु पर्यो।
कि त फ्याँकिनु पर्यो, त्योभन्दा अर्को उपाय छैन।
जस्तो रवि लामिछानेले हिजो जुन त्यो मुद्दा फिर्ता पाइसकेपछि जुन एउटा न्याय पाएको अनुभूति गर्दैछन्, त्यसले नेपाली जनता रवि लामिछानेको मुद्दा फिर्ताले नेपाली जनता खुसी हुनुपर्ने कि दुखी हुनुपर्ने?
त्यो त अब रियाक्सन आउँछ होला नि त। नेपाली जनतालाई उही के अरे भतुवालाई पाडो पाओस् कि पाडी पाओस् विगोतीसँग मतलब भने नेपाली जनतालाई यो महँगी, यो अभाव, यो अस्थिरताबाट मुक्ति चाहियो।
रविको मुद्दाबाट केही फरक पर्दैन नेपाली जनतालाई।
रवि आएर त्यो गर्न सक्यो भनेदेखि त कुरा सिद्धिगयो नि। हामीलाई के छ र, कालो आओस् कि सेतो आओस्,
जस्तो विरोध हुन थालेको छ, जस्तो भइराखेको छ, जेनजी आन्दोलन यसैको लागि थियो, रवि लामिछानेको मुद्दा फिर्ता गर्नको लागि नै जेनजी आन्दोलन भएको थियो, उनीहरूलाई सत्तामा पुर्याएको थियो भन्ने कुराहरू त उठ्न थालिसकेका छ। तर रवि लामिछानेले चाहिँ के न्याय पाउने नहुने हो र भन्ने?
कसले भनेको छ त? पाउन थालिसक्यो त।
त्यही त, अपराध गरेको थिएन र त न्याय पाएन, अपराध गरेको थियो भने त न्याय पाउँदैन थिए।
अब मैले अब त्यो इतिहासले भन्छ, होइन, इतिहासले भन्छ है।
त्यो त अदालतलाई विश्वास गर्नुपर्छ।
पैसा त तिरेपछि त मिलापत्र भएपछि खाएको त रहेछ नि।
रवि लामिछाने पीडित हो कि पीडक हो?
ऊ अहिले राजनीतिक परिस्थिति चाहिँ रविको अनुकूल भएको हुनाले यो सबै चिज भइरहेछ।
पीडितले पो हो त न्याय पाउने भने।
अब पीडक र पीडित भनेको चिज नेपालमा
जस्तो रवि लामिछाने त पीडित जस्तो देखियो नि, सहकारी पीडित त रवि लामिछाने रहेछ नि त, त्यही भएर त अहिले न्याय पाउँदैछ नि त। सहकारी पीडितलाई न्याय दिन्छु भने होइन यो सरकारले।
सहकारी पीडित भनेको त 75 लाख हो, होइन?
पीडकलाई कारवाही गर्छु, पीडितलाई न्याय दिन्छु भने त रवि लामिछानेले न्याय पाउन थाले भनेपछि रवि लामिछाने सहकारी पीडित रहेछ,
हो त। अब रवि लामिछाने हो त नि।
जीबी राई पनि पीडितै रहेछ।
अब ती 75 लाखले पैसा जनता त हो त नि।
पीडक चाहिँ को रहेछ? जनता हो,
यो साँडेको जुलाईमा बाछाको मिचाइ हुन्छ, त्यो त सबैलाई थाहा छ नि।
बाचाको दाइ।
अनि यो कुरा हामीले भन्ने होइन। अब हामीले के हेर्ने भने जे हाम्रोसँग छ त्यसैले काम चलाउने हो। अब रविले यहाँ आर्थिक स्थिरता, राजनीतिक स्थिरता र राष्ट्रिय एकता गर्न सक्यो भनेदेखि के अरे त्यो एउटा डाकु चाहिँ रत्नाकर डाकु वाल्मीकि हुन सक्छ भने रविलाई पनि चान्स दिन्छ नि त।
रत्नाको डाकु वाल्मीकि
तर अहिलेको राजनीतिक सिचुएसन रविको पक्षमा, फेभरमा छ।
फेभरमा छ। जस्तो अहिले सरकारले त्यो जम्मै सहकारी बचतकर्ताहरूलाई पैसा फिर्ता दिने भनेर राज्यको ढुकुटीबाट पैसा फिर्ता दिइरहेको छ। अहिले कुरा के छ भने अहिले तत्कालको लागि राज्यको ढुकुटीबाट फिर्ता दिने, त्यो राज्यको ढुकुटीमा चाहिँ पूर्ति पछि त्यही सहकारीहरू अपचलन गरेको ऋण लिएकोहरूको पैसा असुल गरेर चाहिँ पूर्ति गर्ने भनिएको छ। अब सहकारी पीडकहरू, सहकारी ठगी अपचलन गरेका ठगहरू भनेर जो जसलाई माथि मुद्दा लगाएको थियो ती मुद्दा लगाएकाहरू भटाभट फिर्ता हुँदैछ भनेपछि त कसरी चाहिँ त्यो पूर्ति हुन्छ? अब त्यो राज्यको ढुकुटीबाट नै सहकारी बचतकर्ताको पैसा फिर्ता बाँड्ने रहेछ भन्ने सरकारले त्यही तयारी गरेको हो भने त प्रश्न भयो। अब
बडा इन्ट्रेस्टिङ प्रश्न छ क्या, यहाँ मान्छेले नबुझेको कुरा या मैले नबुझेको कुरा। मैले बुझे अनुसार अघि यो जुन ऋणीहरू छन् त्यसबाट जबरजस्ती उठाउने होइन, तिनीहरूको त धितो छ अघि, त्यो धितोको अगेन्स्ट जसरी सहकारीले धितोलाई राखेर पैसा दियो, सरकारले त्यति पैसा चाहिँ निकासा गर्दैन। र जुन जसरी यिनले मौका पाए के अरे रविले, अब ती ऋणीहरूले पनि मौका पाउनुपर्छ
हो पैसा फिर्ता दिने।
पैसा फिर्ता दिने। त्यसको मौका भनेको सहज हुनु पर्यो, किस्ताबन्दी बढाइदिनु पर्यो, जुन प्यानल ब्याज छ त्यसलाई हटाइदिनु पर्यो, हरेक ब्याङ्कले गर्छ। त्यस्तै त्यहाँ जुन चाहिँ ब्याङ्किङ रेटभन्दा बेसी लिएको चाहिँ ऊ के अरे ब्याज त्यो घटाइदिनु पर्यो, उनीहरूलाई सहज पारिदिनु पर्यो। यो पानी बिजुली काटेर त्यो गर्न थाल्यो भने अर्को चाहिँ एउटा आन्दोलनको बाटो खुल्छ। रविले यो बुद्धि पुऱ्यायो भने, होइन, त्यो बुद्धि पुऱ्यायो भने मेरो विचारमा 75 लाख बचतकर्तासँग न्याय हुन्छ। त्यसले गरिदिँदा के हुन्छ भने यी अपचलन गर्ने पैसा बाहेक अरूले पैसा पाउँछ। अहिले जो सहकारीमा पैसा जसको बचत जम्मा छ उनीहरूलाई साउदिए पनि मान्न तयार छ भने ऋणीहरूलाई चाहिँ सहुलियत किन नदिनु, होइन?
हो, ब्याज चाहिँदैन।
रविले सहुलियत पाइसकेपछि उनीहरूलाई पनि तिर्ने मौका दिनु। अब सरकारले त रविलाई त तिर्ने मौका दियो, अब हिजोको फैसलाले अरू अरू जिल्लामा अदालतमा पनि त्यही नजिर दिन्छ र भन्छ।
हो
अब एउटा न्यायालयले अर्को न्यायालयको चाहिँ नजिर हेर्छ पनि र विरुद्ध गयो भनेदेखि यिनीहरूको चाहिँ सर्वोच्चमा एउटा न्यायाधीशहरूको पनि पर्फर्मेन्स जाँच्ने एउटा छ क्यारे, उजुर पर्यो भने त्यसको त जागिर चट्ट जान्छ नि।
नजिर हेर्छ,
मोहनजीले के, मोहन होइन अहिलेको मनोजजीले त गर्नुहुन्छ होला नि त।
मनोज,
बाटो खुलेको छ। रविले सहुलियत पाउँदा हाम्रो ऋणी दाजुभाइ, उनीहरूको कुनै दोष छैन, व्यवहारले सल्ट्यो के अरे बिग्रेको होला, समयले तिर्न नसकेको होला। उनीहरू त चोर र फटा त होइन नि, उनीहरूले त धितो राखेको छ, उनीहरूको घर जान्छ। उनीहरूलाई पनि हामीहरूले यो सरकारले र रविले नै, किनभने उनीको पार्टी यसमा छ, सरकारमा छ, उनीहरूले यो सहुलियत एनाउन्स गर्नुपर्छ।
सहुलियत दिनुपर्छ। जस्तो अब तपाईँले भन्नुभयो अहिलेको भू राजनीति रवि लामिछानेको पक्षमा छ भनेर, अब रवि लामिछाने यस कुराले त खुसी नै होला पक्कै पनि, र तर हिजो भन्दै थियो जस्तो सरकार ढाल्ने, मनमुटाव हुने, बालेन शाहको विरुद्धमा केही गर्ने त्यस्तो केही पनि छैन, तयारी केही पनि छैन, हाम्रो एकदमै राम्रो छ, कनेक्सन राम्रो छ, तपाईँहरूलाई कसरी फुटाउँ भन्ने भइरह होला, त्यो हुन सम्भव छैन, हामी एकदमै मिलेर अघि बढ्छौँ। प्रधानमन्त्रीले जवाफ नदिएको कुरा छ, एकदमै दिनुहुन्छ, सत्तापक्ष प्रतिपक्ष जनता सबैको चित्त बुझ्ने तरिकाले के अरे रवि के बालेन शाहले छिट्टै जवाफ दिनुहुन्छ, त्यो समय आउँदैछ भनेर रवि लामिछानेले हिजो जुन भने, यो जुन मुद्दाको फैसला आइसकेपछि यसले चाहिँ के देखाउँछ? रवि लामिछानेले बालेन शाहलाई कोखाइ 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 गरेर केही गर्न खोजेको हो कि के हुँदैछ यहाँभित्र?
राजनीति यसरी नै चल्छ, भन्ने एउटा चिज हो, गर्ने अर्को चिज हो। अहिले बालेनलाई हटाउँछु भनेर रविले भन्यो भनेदेखि अहिले जनताले विरोध गर्छ। मलाई लाग्छ बालेनको यो हरकत कि त उनले बुझी जानी जानी उनीलाई पनि अब भू राजनीति यता जाँदैछ भन्ने उसलाई थाहा भएर आफूलाई एक्सपोज नगरेको हुनुपर्छ, या अहिले उनको अरूसँगको डिट्याचमेन्ट, मतलब अरूसँगको चाहिँ दूरी कायम गर्नमा रविहरूले नै प्रोत्साहन दिएको हुनसक्छ। ठिक गरिरहेको छ, ठिक गरिराखेको छ भने ठिक गरेपछि भनेपछि त रविकै प्लानमा त अगाडि बढ्यो नि त, ठिक छ भन्नै पर्यो नि त।
अनि त्यो ठिक छ भने भए त डिपी अर्याल अस्ति किन जान्थ्यो त बोलाउनलाई बालेनलाई?
त्यो त अब उनीहरूले यस्तै हुन्छ नि, तपाईँहरूले देखाउनुपर्छ, उसले ल्याउन खोजेको आउनुपर्छ। यो सदनमा नआउने बित्तिकै सबैभन्दा ठुलो डिपी अर्यालले अब रुलिङ गर्छन्। रुलिङ गरिसकेपछि जुन दिन बालेन रोस्टममा उभिन्छन् त्यस बेला उनले त्यो सदनलाई कसरी फेस गर्न सक्छन्, कसरी शान्त गर्न सक्छन्, त्यसमा आधार हुन्छ। र कुन विदेशी शक्तिले यो सरकारलाई साथ दिन्छ त्यो हेर्न बाँकी छ। भारतले दिएको छैन भनेर बुझ्नु।
रवि लामिछानेले हिजो भन्नुभएको थियो विपक्षी दलहरूको नेताहरूसँग पनि कुरा भइरहेछ, संवाद भइरहेछ, अब प्रतिपक्षले संसद अब अवरुद्ध गर्नुहुन्न जहाँसम्म लाग्छ भनेर उहाँले जुन भन्नुभएको थियो, त्यसको अर्थ के हो? विपक्षलाई के आश्वासन दिएर रवि लामिछानेले चुप गराउँदैछ त अहिले?
त्यो तपाईँ हेर्दै जानुहुन्छ नि, जे हुन्छ हरेक दिन नयाँ चिज आउँदै गर्छ। भोलिलाई पनि के राख्नुहोस् न, तपाईँलाई प्रश्न सोध्नलाई पनि एउटा त्यो। अर्को कुरा के छ भने हामीले हेर्ने चिज के हो भनेदेखि अहिले कालो बादलले ढाकियो आकाश र तपाईँले घाम छेकियो भनेदेखि पानी पर्छ भनेर अन्दाज गर्नु है। कहिलेकाहीँ हावा चल्छ र त्यो बादल पनि बगाएर लिएर जान्छ। तर अहिले नेपालको यो जुन शक्ति
सङ्घर्ष।
सङ्घर्ष नभन्नुहोस्, जुन स्ट्रक्चर छ त्यसमा परिवर्तन आउँदैछ, त्यो चाहिँ बुझ्नु।
त्यही त, यो कुराको पुष्टि अमरेश कुमार सिंहले नि गरिराखेका छन्। अमरेश कुमार सिंहलाई पनि प्रश्न गर्दाखेरिमा बालेन शाहको सरकार 5 वर्ष टिक्छ त भनेर प्रश्न गर्दाखेरिमा उहाँले स्पष्टसँग भन्नुभयो अहिलेसम्म नेपालको इतिहासमा 2/3 सरकार भए पनि 5 वर्ष टिकेको इतिहास छैन भनेर चाहिँ बालेन शाहको सरकार छिट्टै ढल्न सक्ने सङ्केत गरिसके अमरेश कुमार सिंहले। भनेपछि अमरेश कुमार सिंहले नि यो भूराजनीतिको सूचना पाइसके।
होइन, नपाउने कुरा मैले त बुझ्छु भने अमरेशले बुझ्दैन भन्ने कुरा त आउँदैन। तर हामीले जे हुन्छ भनेको थियो, यो चिज हुन सक्छ भनेको त्यही चिज हुँदैछ नि त, हो कि होइन? अब के छ भनेदेखि बिस्तारै बिस्तारै खुलेर आउँछ। हामी विश्लेषक, म त इन्डिपेन्डेन्ट विश्लेषक हो नि, कसैको पक्ष लिन्न म है। मलाई न बालेनलाई खुसी गर्नु छ, न रविलाई खुसी गर्नु छ, न कसैलाई खुसी गर्नु छ। मैले विश्लेषण गरिदिँदाखेरि नेपाल र नेपालीको लागि राम्रो के हुन्छ त्यो मात्रै भनिदिने हो, हो कि होइन? त हामी सुरुदेखि नै भन्दै थियौँ, भाइलाई मैले भनेको थिएँ यहाँ एउटा अर्को गुट जन्मिँदैछ, त्यसको नेतृत्व अमरेशले गर्दैछ भनेर मैले त भनेकै थियो नि। आज यो चिज बाहिर आइसक्यो।
भनेपछि कतिवटा गुट भयो त राष्ट्रिय स्वतन्त्र पार्टीमा? चारवटा गुट भयो।
अब सबै मिलेर बालेनलाई रिप्लेस गर्ने बेलामा एक ठाउँमा आउँछ,
हटाउँछ सबै मिलेर, अब रविलाई साथ दिन्छ।
बालेनलाई हटाउँछ।
बालेनलाई हटाउनुको कारण त रविलाई बनाउनु हो। फेरि
त्यो चाहिँ पछिको हेरौँ, त्यो पनि
के अर्को नयाँ केही छ र राजसभाभित्र नयाँ नेतृत्व आउन सक्ने सम्भावना?
अब भोलि के हुन्छ, अब रविलाई पनि विश्वास गर्छ कि गर्दैन भारतले? फेरि रवि भोलि गएर चाहिँ चाइनापट्टि अमेरिकापट्टि लागेर भारतलाई अप्ठ्यारो पार्न खोज्यो भने उसलाई पनि त्यो हटाउनुभन्दा पहिले नै अर्को विकल्प ल्याइदियो हुन्छ। के थाहा भोलि रविको ठाउँमा अमरेश आउन सक्छ, ऊ पनि
भारतले पनि ट्रायल गरे गरे गर्ने नेपालमा कुन सरकार चाहिँ मेरो पक्षमा हुन्छ भनेर।
ट्रायल गरेको होइन। यो के भयो भनेदेखि जब तपाईँले नयाँ टिम बनाउनुहुन्छ नि त है, नयाँ टिम बनाउँदाखेरि सबैसँगको कोअर्डिनेसन मिल्नुपर्छ क्या। तपाईँ कसरी पास दिनुहुन्छ पहिले नै बुझेको हुनुपर्छ साथीलाई। त्यो टाइम लाग्छ, त्यो टिमलाई एक ढिक्का भएर अगाडि खेल्नलाई चाहिँ टाइम लाग्छ। त्यसैले त प्र्याक्टिस गर्छ, त्यसैले त कोच चाहिन्छ त, नभए कोच किन चाहिने? त्यो हो नि कुरा त।
जस्तो जनताको बलले अडिन्छु भनेर बालेन शाहले भनेको छ, सामाजिक सञ्जालको बलले अडिन्छु भनेर, त्यो भूराजनीतिले खेल्दाखेरिमा जनताको बलले टिक्छ टिक्दैन बालेन?
ऊ जनताबाट टाढा भइसक्यो भन्दैछु त, जनताको बल कहाँ छ?
जनताको समर्थन सामाजिक सञ्जालमा छ,
सामाजिक सञ्जाल जनता होइन नि,
जनता होइन।
जनता होइन नि,
चुनावमा पनि त्यसै भन्थे, सामाजिक सञ्जालले चुनाव जित्छ भन्थे, जिते।
होइन। त्यो त्यस बेलाको अर्कै चिज थियो नि। त्यस बेला अगर पुरानो नेतृत्वलाई फ्याल्नु नपरेको भए, उनीहरूले अन्याय अत्याचार अपराध नगरेको भए, 75 लाखको पैसा नखाइदिएको भए, कृषकहरूलाई दुःख नदिएको भए, होइन, अरू सामानमा ब्ल्याक मार्केटिङ गरेर आफूले पैसा जम्मा नगरेको भए कहाँ आउँथ्यो? अहिले भारतमा कक्रोचको कुरा सुरु भएको छ, आज त्यहाँ प्रदर्शन छ।
कक्रोच प्रदर्शन हुँदैछ।
अघि त्यो प्रदर्शन हेर्नु नि कसरी भारतले त्यसलाई काउन्टर गर्दो, कति जनता आउँदा रहेछन्, त्यसको रियाक्सन के हुन्छ त्यो हेर्नु र हामी कहाँ चुक्यौँ। ओलीले बुझ्नु, कङ्ग्रेस, ओलीले त बुझ्नै परेन, कङ्ग्रेसले बुझ्नु, एमाले बुझ्नु, अरू पार्टीले बुझ्नु र राजनीति गर्नु मेरो सल्लाह थियो।
जस्तो हिजो अर्थमन्त्री स्वर्णिम वाग्लेले नेपालको अर्थतन्त्र कुन हालतमा छ भन्ने कुरा स्पष्ट बनाइदिए, नेपालको अर्थतन्त्र उदाङ्गो बनाइदिए। उहाँले जुन भन्नुभएको थियो नेपाल अहिले चुपो लागेर केही पनि नगरेर सुतेर मात्रै बस्ने हो भने पनि ऋण लिनुपर्ने अवस्था छ, ऋण नलिकन चल्दै चल्दैन भनेर चाहिँ उहाँले भनिदिनु भयो। यसले देखायो कि नेपाल अहिले कुन अवस्थामा छ, नेपालको अर्थतन्त्र कुन हालतमा छ भनेर। यो सुतेर बस्नको लागि पनि ऋण लिनुपर्छ भन्ने कुरा त निकै गम्भीर कुरा हो नि, कसरी हेर्नुभयो तपाईँ?
सुतेर बस्यो भने त झन् ऋण लिनुपर्छ, किनभने आम्दानी हुँदैन,
अनि खाना पनि नखाएर सुतेर बस्दा पनि ऋण चाहिन्छ अरे क्या अहिले।
अनि त मरिन्छ नि। त्यसपछि भात नखाइकन तपाईँ कति दिन बाँच्नुहुन्छ? कोही जुन कसैलाई अनसन गर्नु पर्यो भने बेग्लै हो, अनसन गर्दाखेरि पनि 5 दिन 10 दिन 30 दिनसम्म गरेका छन् क्यारे, हो कि होइन? त्यतापट्टि नजानु। कस्तो छ भन्ने कुरा आज एउटा न्युज छ। के न्युज छ भने हामीहरू विकास उन्मुख देश हुनबाट स्तर उन्नति गर्नको लागि नगरिदेऊ भनेर चाहिँ हामी चाहिँ वर्ल्ड अर्गनाइजेसनमा निवेदन हाल्दैछ।
मान्छे त प्रमोसन भएपछि त खुसी पो हुनुपर्ने। कहिलेकाहीँ प्रमोसन गर्दा हुँदाखेरि प्रमोसन चाहिँ हुन्छ तर उसको स्यालेरी चाहिँ बढ्दैन, त्यस्तो पनि प्रमोसन हुन्छ। भनेपछि यहाँ हामीलाई चाहिँ विकास उन्मुख हुनको लागि पनि हामीलाई चाहिँ अप्ठ्यारो रहेछ। मतलब हामी विकास उन्मुखतिर गयौँ भने हामीले सुविधा कम पाउँदो रहेछ। भनेपछि कति लाछी रहेछन् त यी स्वर्णिमहरू, हगि?
स्वर्णिमहरू लाछी?
लाछी त हो त नि, लाछी होइन त।
विश्व
तपाईँलाई म 9 क्लास, तपाईँ 8 क्लासमा हुनुहुन्छ, तपाईँ फेल हुनुभयो, तपाईँलाई 9 क्लासमा चाहिँ ल पढ, 8 क्लास पनि दोहोरा, 9 क्लास पनि दोहोरा, होइन म 8 क्लासमा बस्छु भन्नुहुन्छ भनेदेखि त तपाईँ के अरे असक्षम हुनुहुँदो रहेछ नि त।
लाछी हो। जस्तो स्वर्णिम वाग्लेले चाहिँ ऋण नलिकन यो देश चल्ने हालतमै छैन भन्नुभयो। अस्तितिर हर्क साम्पाङले चाहिँ यदि म प्रधानमन्त्री बने भने 1 रुपियाँ ऋण लिन्न अहिले म घोषणा गर्छु भनेर हर्क साम्पाङले भन्नुभएको थियो। अब स्वर्णिम वाग्ले भनेको त विश्व अर्थशास्त्री, विभिन्न ठाउँमा विश्व ब्याङ्कतिर कता कता के के केतिर काम गरिसकेका मान्छे, उहाँलाई अर्थतन्त्रको बारेमा सिकाउनु पर्दैन, ऋण लिँदा कति घाटा कति नाफा भन्ने कुरो त उहाँले पक्कै पनि मूल्याङ्कन विश्लेषण गर्नु नै भएको छ। अब हर्क साम्पाङ भन्नेको मान्छेको त त्यति धेरै अर्थतन्त्रको बारेमा खासै ज्ञान छैन होला, को जान्ने भन्ने कुरो आयो क्या। जस्तो नेपालको अहिले हालत ऋण नलिकन चल्दै चल्दैन भन्ने अर्थमन्त्री स्वर्णिम वाग्ले भन्छन्, हर्क साम्पाङ म प्रधानमन्त्री भयो भने ऋण 1 रुपियाँ लिन्न भन्छन्। त्यो हिसाबले त हर्क साम्पाङको सोचले त देशलाई त झनै क्राइसिसमा लाँदो रहेछ भन्ने त देखियो नि होइन। अब
दुईटा कुरा म यसमा भन्छु है। एउटा कुरा के भने उनको जुन इकोनोमिक थ्योरी, आर्थिक सिद्धान्त छ, त्यो सिद्धान्त अमेरिकामै फेल खाइसकेको छ।
स्वर्णिमको
स्वर्णिम जुन कलेजबाट या जुन विद्यालयबाट पढेर आएका हुन्, जुन अर्थतन्त्र सिकेर आएका हुन्, अहिले वर्ल्ड ब्याङ्क फेल खाइसकेको छ, आइएमएफ फेल खाएको छ। किन फेल खाएको छ भने अमेरिकाको पोलिसी अनुसार चल्ने भएर फेल खाएको छ। तपाईँ अहिले कुनै ब्याङ्कलाई काम नलाग्ने ऋणीलाई खुसी पार्नको लागि पावरले तपाईँले पैसा दिनु भने त्यो ब्याङ्क डुब्छ नि त। हाम्रो अर्थतन्त्रको पनि कुरा त्यही नै हो। अब मेरो प्रश्न उसलाई छ, के अरे स्वर्णिमलाई, ऋण चाहिँ कसले दिन्छ?
स्वर्णिमलाई
ऋण कसले दिन्छ है?
विश्व ब्याङ्कले अलि दिइहाल्छ।
ऋण दिँदाखेरि कहाँ विश्व ब्याङ्कले दिन्छ? शर्त हुन्छ नि। यो फिनान्सियल के अरे एक्सन टास्क फोर्सको रिपोर्ट त पुरा गर्नुपर्छ होला। त्यो एउटै देश छ, त्यो हो अमेरिकाको प्रभावले मात्रै त्यो सारिन्छ हो कि होइन? हट्ने कुरा त भएन, तपाईँलाई म्याद थप हुन्छ। त्यो म्याद थपको बिचमा तपाईँसँग पैसा भएन भने तपाईँ त्यो चिज पूर्ण गर्न सक्नुहुन्न। त्यो त स्वर्णिमले भनिसके। अब उनले दिएको ऋण तपाईँ हेर्दै जानुहोस्, 9 खरबभन्दा कम ऋण को चाहिँ प्रावधान हुँदैन यो बजेटमा, नभएदेखि अङ्कै पुग्दैन नि। अघि अब यहाँ हामीहरूले कसरी तुलना गर्नुपर्छ भने यो आर्थिक वर्षमा होइन, 81-82को आर्थिक वर्षमा कति राजस्व उठ्यो होइन? अब अहिले मन्दी छ दुनियाँमा, राजस्व पक्कै बढ्दैन, व्यापार खुम्चिन्छ, अर्थतन्त्र खुम्चिन्छ। त्यस्तो बेलामा राजस्व कसरी बढ्छ त्यो हेर्न बाँकी छ यिनको कुरा। त्यस बेलामा के लाउँला? मैले त सुरुमै भनेको थियो, स्वर्णिमले पर क्यापिटा होइन पर इन्कम बढाउनेमा जोड दिएनन् भनेदेखि त्यो बजेट फेल खान्छ त म भन्दैछु त नि। त्यो चिज हेर्न बाँकी छ। यसपालिको बजेट नै फेल हुन बेर छैन, त्यही आधारले सरकार चेन्ज हुन बेर छैन, तर त्यो टाइम छैन होइन। बहस गर्दा गर्दै उनले रविले ऊ मिलाइसक्नुपर्छ, मुद्दा मिलाइसक्नुपर्छ।
मुद्दा मिलाइसक्नुपर्छ।
त्यो टाइम भ्याउँछ कि भ्याउँदैन। 15 गते त पेस गर्ने पो त हो त।
हो, टाइम आइसक्यो।
यो महिनाभरि चाहिँ ऊ गरिदियो, बहसमै लगाइदियो, होइन, असार मसान्तसम्म पास गरे पनि हुन्छ होइन। त भनेपछि 1.5 महिना जति टाइम बाँकी रहन्छ। 1.5 महिनामा यो राजनीति यो जुन गाजाङगुजुङ छ त्यो चाहिँ यो पजल चाहिँ सल्भ हुन्छ कि हुँदैन त्यो हेर्न बाँकी छ। यसमा सबैभन्दा ठुलो चिज के हुन्छ, तपाईँहरू भू राजनीति भू राजनीति केही पनि होइन, हामी नै सबै हौँ भनेर जुन भन्दै हुनुहुन्छ, हाम्रा जनताले बुझिसके कि यस्तो किसिमको अर्थतन्त्र, यस्तो किसिमको नीति आएन भने यो सरकारले हामीलाई दिन सक्दैन, राहत दिन सक्दैन भन्ने कुरा बुझिसकेको छ। अहिले यो जुन बचतकर्ताको पैसा फिर्काउने जुन चाहिँ कुरा छ होइन, अहिले 10,000लाई मात्रै दिने भनेर त नीति नै बाहिर आइसक्यो।
हो,
1 लाखभन्दा बेसी नदिने भनेपछि अगर 74 लाख छ भने 13,90,000ले चाहिँ के गर्ने? उनीहरूको पनि त दसैँ आउँदैछ, उनीहरूको पनि असार मसान्त आउँदैछ, उनीहरूलाई पनि त खेती गर्नु छ। यो जुन असारदेखि कार्तिकसम्म चाहिँ हामी नेपालीको, गरिब नेपालीको, साधारण नेपालीको लागि काल हो। हेर्दाखेरि दसैँ खुसीको एउटा पर्व हो, तर दसैँमा तपाईँले छोराछोरीलाई नयाँ किन्न सक्नु भएन, उनीहरूलाई मिठो खाना दिनु भएन भनेदेखि त्यो छोराछोरीले त बुझ्दैन नि त। यो समस्या आउँदैछ, समस्या विकराल छ। त्यसको मतलब सम्भव छैन भन्ने कुरा होइन। हर्कको कुरासँग म केही हदसम्म म पनि सहमत छु, तर हर्कले देखाएको बाटो के हो त्यो उनले भन्नु पर्यो। त्यो बाटो देखायो भनेदेखि त्यो सही बाटो हो कि होइन अनि मात्रै म कमेन्ट गर्छु। हेर्नुहोस्, तपाईँ जब पानीमा डुब्नुहुन्छ तपाईँले नै हातखुट्टा चलाउनुहुन्छ नि त, होइन, अर्काले हातखुट्टा चलाइदिँदैन, त्यो चाहिँ याद राख्नु।
अब यतिखेर एमालेतिरको कुरा गर्दा ओह्रालो लागेको हरिणलाई बाछाले पनि खेद्छ भने जस्तो अहिले ओलीमाथि एकदमै दबाब परिराखेको छ एमालेभित्र पनि। यो जेनजी आन्दोलनको बिउ रोप्ने दुईजना व्यक्ति भनेको केपी ओली र त्यो बेलाको सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ हो। हिजो त पृथ्वी सुब्बा गुरुङले नै ओलीलाई थर्काए, धम्काए, यो पार्टी तपाईँको प्राइभेट कम्पनी हो भनेर चाहिँ पृथ्वी सुब्बा गुरुङले नै ओलीलाई त्यो भनिसकेपछि चाहिँ अब केपी ओली राजीनामा दिन बाध्य हुँदैछन् भन्ने कुरो पनि आइराखेको छ। तर केपी ओली अझै पनि त्यो अवस्थामा पुगिसकेको छैन, तयार छैनन्। अझै पनि यो शक्तिलाई विदेशी शक्ति र सेनाको चलखेल भनेर भनिरहेछन् केपी ओलीले। यो चाहिँ के हुँदैछ एमाले भित्र?
मान्छेको जिउ जब चिसो हुन थाल्छ नि भाइ, जुम्राले पनि छोड्छ। यति भए पुग्छ होला यसमा। अब सबै यिनीहरूका दिन सिद्धिसके। अब जनताले नयाँ सोचमा आइसक्यो। जनता पनि केमा गइसक्यो भनेदेखि यी फाल्तु कुराले हुँदैन, हामीलाई रिजल्ट चाहियो, हामीलाई राहत चाहियो भनेको छ। जसले राहत दिन्छ त्यही हो अहिलेको नेता,
एमाले अहिलेको परिवर्तनपछि सबैभन्दा बढी पीडित भएको पार्टी त एमाले नै हो नि, होइन?
पुराना नेता सबै त्यो खालि कसै सबै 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 त्यस्तै हो
सबै हो, कङ्ग्रेस पनि त्यस्तै त्यस्तै हालतमा छ सबै नै, तर अझै बढी चाहिँ के यो एमाले हो कि जस्तो देखिया छ कि?
होइन। अब यस्तो हो, उसको रोग बाहिर देखिएको छ, किनभनेदेखि त्यो देखिने ठाउँमा भएको छ, कङ्ग्रेसको भित्र लुकेको छ, तपाईँलाई अन्डरवेयर खोलेपछि मात्रै देखिन्छ होला होइन। उसको त प्रचण्डहरू त नाङ्गै नै हिँडिराखेका छन्, हेर्नै पर्दैन। यो त्यति मात्रै फरक, त्यति मात्रै हो, सबैलाई एउटै रोग छ
हिजो महेश बस्नेतले पनि एउटा स्ट्याटस लेख्दै थियो, स्वार्थ हुँदाखेरिमा, चाहिँदाखेरिमा, पर्दाखेरिमा चाहिँ खुट्टामा लम्पासार पर्थ्यो, अहिले कमजोर भएको बेला, परेको बेला चाहिँ कसैले साथ दिएन भनेर दुखेसो पोख्दै थियो महेश बस्नेतले।
होइन।
महेश बस्नेतले नि बल्ल बुझेछ क्यारे है, नेपालमा यो शक्ति भनेको के हो, साथी भनेको के हो, शत्रु भनेको के हो, मित्र भनेको के हो, बल्ल बुझ्दैछ जस्तो महेश बस्नेतले पनि।
होइन, शक्ति के को लागि हो कसैले बुझेको छैन नेपालमा, कसैले बुझेको छैन
मलाई साथ किन दिइरहेछ भन्ने बुझेन मान्छेले।
होइन। शक्ति के को लागि हो भनेदेखि शक्तिले अरूलाई आकर्षित गरेर उनीहरूको सेवा गर्नको लागि शक्ति दिएको हो भगवान्ले, हो कि उनीहरूलाई दबाएर लुट्नको लागि होइन। फरक यो हो। पोलिटिसियन पनि त्यो पोलिटिसियन जसले शक्ति आफ्नो जनताको लागि प्रयोग गर्छ। राजा महाराजाहरू पनि थिए जसले जनताको लागि गरे। फेरि यस्ता पनि राजा महाराजा छन् जसले जनतालाई चुसेर आफ्नो लागि गरे।
हो,
यो दुई किसिमको हो शक्ति। यो शक्तिको उपयोग गर्यो भने सही उपयोग भयो, शक्ति आफूसँग भएको शक्तिले दुनियाँलाई अगर त्यहाँ मतलब राम्रो भयो भने त्यो गौतम बुद्ध हुन्छ, भएन भने त्यो कर्ण हुन्छ, कंस हुन्छ, सिधै गर्ने कुरा।
भलो भयो। अब प्रचण्डले पनि फेरि देशव्यापी आन्दोलनको तयारी गरिरहेछ भन्ने कुरा आइराखेको छ नि त, के हो यो चाहिँ?
उनीहरूको
जेनजी आन्दोलन जस्तै खालको
देशव्यापी आफ्नो घरभित्रको कम्पाउन्ड मात्रै हो, सिधैको होइन।
त्यो बुटोलतिर गस्तीको आन्दोलन पनि
अब देश यस्तो भइसक्यो कि अब दुनियाँसँग हाम्रो अरू देशसँग हामीले नचाहेर पनि सम्पर्क राख्न नचाहेर पनि धरै छैन। हामीले सम्पर्क नभइकन हामी बाँच्नै सक्दैनौँ कुनै पनि देश। अहिले भारत र चाइना दुईटा उदयमान सुपर पावर हुन्, होइन?
राष्ट्र।
आत्मनिर्भर पनि तिर पनि गइराखेका छन्। उनीहरू त एक्लै अगाडि बढ्न सक्दैनन्, आफ्नो जनतालाई, आफ्नो प्रजालाई, जनताहरूलाई अगाडि उनीहरूले सिक्युरिटी दिन सक्दैनन् भने हामीले मूर्खता गर्नुहुन्छ। हामीसँग के छ र? त्यही जनताको एउटा विश्वासले अहिले बालेन र रविहरू त्यहाँ पुगेका छन्। जुन दिन त्यो हट्छ, कुरा त सिधै हो नि। अहिले जनतासँग यिनीहरू टाढा हुँदैछ। यो त कुनी के खोला तर्यो लौरो बिर्सियो भनेको जस्तो हो नि त। त्यो लौरो नभए त खोला त तरिँदैन थियो नि, तर अर्को पनि खोलो छ, त्यो चाहिँ बुझ्नु।
सर अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा त अब हाम्रो यो अभियान हो है। अब तपाईँ स्ट्यान्डर्डको तपाईँ गोकर्ण भाइ हुनुहुन्छ, इन्द्रेणीको हाम्रो सन्दीप केसी भाइ हुनुहुन्छ, हाम्रो सन्देश र सिधा प्रहारको गणेश भाइ र मिन भाइहरू हुनुहुन्छ। हामी राष्ट्रिय सभाले चलाएको यो अभियान हो। यो 5वटा च्यानललाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरेर तपाईँ सहयोग गरिदिनुहोस्। राष्ट्रिय सभाले एउटा QR code जारी गरेको छ, त्यसमा हरिकुमारी श्रेष्ठले सहयोग गर्नुभएको छ, उहाँलाई धन्यवाद दिँदै अरूहरूले पनि सहयोग गरेर यो अभियान बढाइदिनुहुन्छ भन्ने विश्वास छ। धन्यवाद।
हस्, धन्यवाद।